सबै सृजनशील युवा युवतीहरूलाई स्टार्टअप बिजनेसका माध्यमबाट राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान दिन र देशभित्र भविष्य खोज्न, देश निर्माण, राष्ट्र निर्माणको महाअभियानमा देशभित्रै रहेर योगदान गर्नका लागि सबै सबै युवा युवतीहरूलाई म आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु कि वास्तवमा सरकारका तर्फबाट, अर्थ मन्त्रालयका तर्फबाट यो चाहिँ स्टार्टअप बिजनेसलाई अगाडि बढाउने सन्दर्भमा आवश्यक पर्ने सबै प्रकारको सहयोग उपलब्ध गराउन सरकार तत्पर छ। यसका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूले हामी मन्त्रीहरूलाई स्पष्ट दिशानिर्देश गर्नुभएको छ, निर्देश गर्नुभएको छ। त्यसकारणले म यो कार्यक्रम मार्फत सबै सबै युवा युवतीहरूलाई देशभित्र रहेर यो उत्पादन र रोजगारीका नयाँ नयाँ अवसरहरू सिर्जना गर्नका निम्ति सृजनशील ढङ्गले अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। विनियोजित बजेटलाई अधिकतम मात्रामा सही सदुपयोग गर्नका निम्ति अग्रसर हुनका निम्ति पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र म आउने दिनमा स्टार्टअप बिजनेसले एउटा नयाँ उचाइ प्राप्त गर्नेछ, जस्तो कि अघि योजना आयोगको उपाध्यक्षज्यूले चर्चा गर्नुभएको थियो। यो चाहिँ स्टार्टअप बिजनेसका सन्दर्भमा 2024सम्म हामी चाहिँ दुनियाँको चाहिँ अरू मुलुकहरूको तुलनामा सिनमा आएका छैनौँ। 2025 पछि हामी सिनमा आउनेछौँ, अथवा यो वर्ष सकिँदा नसकिँदै हामी ग्लोबली पनि सिनमा आउनेछौँ र हाम्रो यो स्टार्टअप बिजनेस नयाँ ढङ्गले अगाडि बढ्नेछ भन्ने जुन आशा उहाँले व्यक्त गर्नुभएको थियो, त्यसप्रति पनि म समर्थन व्यक्त गर्न चाहन्छु र सबै सबैलाई उत्साहका साथमा सृजनशील ढङ्गले अगाडि बढ्नका निम्ति आग्रह गर्दै यस अभियानमा सरकारको दह्रो साथ रहने, अर्थ मन्त्रालय स्वयंको पनि दह्रो साथ रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभए लगत्तै देशमा जुन प्रकारको निराशा छाइरहेको थियो, निराशालाई आशामा बदल्ने, निराशालाई चिर्ने र आशावादिता विस्तार गर्ने, आशाको सञ्चार गर्ने, आम नागरिकहरूमा आशाको सञ्चार गर्ने एउटा उद्घोषको साथमा सम्माननीय प्रधानमन्त्रीले जिम्मेवारी सम्हाल्नु भएको हो। त्यसदेखि यताको यो छोटो अवधिमा केही हप्ताको अथवा एकाध महिनाको यो समयलाई हेर्ने हो भनेदेखि हामीले वास्तवमा आम नागरिकहरूमा सरकारप्रतिको विश्वास, सरकारले लिएका निर्णयहरूप्रतिको विश्वास र सरकारले चाल्ने कदम र सम्भावित कदमहरूका प्रति आम नागरिकहरूमा विश्वास जागृत हुँदै गएको मैले पाएको छु। खास गरी अर्थतन्त्रका क्षेत्रमा जस्ता समस्याहरू छन् ती समस्यालाई एक एक गरेर केलाउँदै समाधान गर्दै उत्पादन वृद्धि, रोजगारी सृजना र चाहिँ समग्र मागको विस्तार, यो व्यापार घाटामा देखा परेको असन्तुलनको अन्त्य लगायतका गतिविधिहरूद्वारा हामीले हाम्रो अर्थतन्त्रलाई सबल तुल्याउन सक्छौँ भन्ने विश्वास जागृत भएको छ। केही इन्डिकेटर्सहरू सकारात्मक पनि देखिएका छन्।